हेलो गाइस, सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि I hope तपाईँहरू एकदमै सन्चै, आरामै, सुबिस्ते, ह्याप्पी, हेल्दी हुनुहुन्छ होला। नयाँ दिन नयाँ भ्लगको साथमा मैले हजुरहरूको माझमा भिलेज ऱ्यान्डम भ्लग लिएर आइसकेको छु। अनि अहिले चाहिँ पानी पर्दैछ साथीहरू यहाँ चाहिँ। अनि म चाहिँ चारो खोज्न आइरहेको छु यतातिर। आज चाहिँ यता तिप्पाहरूकोतिर। हाम्रोमा चाहिँ अहिले मकै पनि दोहोरिसक्यौँ अनि कोदो पनि सबै रोपिसक्यौँ। त्यो भएको कारणले गर्दाखेरि झारहरू चाहिँ सबै काटिसक्यौँ। अनि चारो चाहिँ सकिएको भएको कारणले सुँगुर चाहिँ अहिले चार चारवटा धेरै छ नि त, अनि त्यही भएर चारो धेरै लाग्छ। अनि त्यही भएर म चारो खोज्नु यता हाम्रो च्याङ्बा तिप्पाहरूकोमा आएको छु चारो खोज्दै खोज्दै। अनि यहाँ चाहिँ तिप्पाहरूले यसरी सुँगुर पाल्नु भएको रहेछ। यो दुलो खनेर यहाँनिर यसरी पाल्नु भएको रहेछ तिप्पाले। यतापट्टि चाहिँ तिप्पा एक्लै बस्नुहुन्छ। यहाँ चाहिँ तिप्पाहरूको चाहिँ पर पनि घर छ। अनि तिम्मा पल्लोपट्टि, तिम्मा यता गर्दै वस्तु घाँस गर्नुहुन्छ आलो पालो यहाँनिर चाहिँ। अनि म चाहिँ तिप्पाको बारीमा घाँस काट्न आइरहेको छु। तिप्पाको सुँगुर त निकै ठुलो रहेछ यहाँ नै। छाना पनि नचाहिने यस्तो भित्तामा खौरेर बनाउनु भएको रहेछ तिप्पाले। यहाँ यसै देख्नुहुन्छ साथीहरू, कति ठुलो रहेछ सुँगुर यहाँ तिप्पाले पाल्नु भएको। अनि यता पारिपट्टि हो हाम्रो गाउँ। हाम्रो घर चाहिँ यतापट्टि छ, त्यही भएर अलिक देखिँदैन, यो जङ्गलले छेकेको छ। अनि म चाहिँ यहाँ पारिपट्टिबाट आएको चारो खोज्नुलाई साथीहरू। चारो चाहिँ यहाँ तिप्पाहरूमा चाहिँ प्रशस्तै झार छ भनेर म खोज्न आएको। अब हेरौँ कति छ। अनि मम्मीहरू चाहिँ आज यहीँ खेताला हुनुहुन्छ कोदो रोप्नुलाई, हाम्रो आमाहरू चाहिँ। त्यही भएर पनि म दुईवटा डोको लिएर आइरहेको छु चारो खोज्नलाई। अनि यहाँ चाहिँ तिप्पाहरूले आलु खनेर राख्नु भइरहेको रहेछ। आलु। अनि त्यो भित्र चाहिँ के छ होला? आमामामा, आलु आलु नै रहेछ तिप्पाहरूको त। टन्नै रहेछ आलु त्यो। मेरो डोकोहरू चाहिँ त्यहाँ छ। म चाहिँ डोको बोकेर जान्छु। आलु त टन्नै फलेछ त तिप्पा। भित्र, घरभित्र राख्नु भएको रहेछ। गएँ म। म चाहिँ यहाँनिर चारो काट्नु पऱ्यो अब साथीहरू। कलिलो कलिलो रहेछ। ए, मकैहरूको प्रशस्तै धान चामर आएर हैरान छ साथीहरू। यहाँ चाहिँ अलिक झार, यही काट्नु लगाएको म त्यति परदेखि। चोबो, अघि भर्खर पानी परेको थियो, त्यो चोबै चोबो भइरहेको छ बारी चाहिँ। लडियो भने त फेरि गाम्राङ भइन्छ। मम्मी! कता? कता? त्यता पनि छ चारो। बाटो चाहिँ यस्तो चोबो रहेछ, म जाँदा जाँदै भिज्ने रहेछ तल। तिमीहरू आमाहरू चाहिँ कोदो रोप्दै हुन्छ नि, जानु पऱ्यो भनेको आमामामा। जाँदा जाँदा भिजिसकेँ म, यस्तो चोबो घाँस गाडी रहेछ बाटो चाहिँ। तिप्पा तिमीले घाँस काटिदिनु भएको हुन्थ्यो नि, यस्तो बाटै छैन रहेछ। म आधी सर भिजेँ, गाउँले हो गा भिजेँ म।
यहाँ चाहिँ पुरानो धारा छ पहिल्यैदेखिको यहाँ। पहिला हामी यता गोठालो गर्दाखेरि यता मुनतिर गोठालो गर्थ्यौँ, अनि पानी खानुलाई चाहिँ यहाँनिर आउँथ्यौँ हामी।
कुनामा रोपेको क्या?
किन यति धेरै तल रोप्नु भएको अनि?
अनि माथि टाउकोमा रोपेर हुन्छ त नि।
आमामा, टाउकोदेखि पो रोप्नु पर्थ्यो त।
ए, आगोदेखि चाहिँ अहिले होइन।
राम्रो राम्रो रे, पानी परेर फेरि त्यो बा हिँड्ने बाटोमा घाँस काट्नु भएको हुन्थ्यो नि, म त भिजेँ यहाँ पुग्दा त। भिजेँ, यहाँ पुग्दा भिजेँ च्याङबन्दीमा। हजुर।
एक चलाउँछ घाँस काट्न, बिचमा बोक काट्ने बेला त भोक काटेर बस्छ। एक छाक त काट्छ बेलुकालाई मात्रै।
अनि एक छाक मात्रै घाँस काट्नु? ठिक छ लु, ठिक छ, राम्ररी रोप्नुहोस् है आमाहरू।
ए हस्, कति कति रोप्नु भने कहिले सक्नु।
हजुर हजुर हजुर। लु राम्ररी गर्नु है, गएँ म चाहिँ।
झार चाहिँ काट्न जानु, रक्सी लिन चाहिँ नजानु।
आमा र म चाहिँ भारी पुऱ्याएर पनि फर्किँदैछौँ साथीहरू। रात परिसकेको छ, चारो बोकेर जाँदैछौँ। ऊ माथि अगाडि आमा हिँड्नुहुँदैछ, म चाहिँ जान्छु। रात परिसकेको छ साथीहरू, अब घर गएको है त साथीहरू।